केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले एक सार्वजनिक कार्यक्रममा बोल्दै आफू प्रधानमन्त्री भएको एक वर्षमै राजधानीका सबैले मास्क लगाएर हिँड्न छाडेको बताउनुभयो। यो भनाई अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ।
म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन।
प्रधानमन्त्रीको यो भनाइलाई कतिले मास्क नलगाई कोही हिँड्दैनन् भन्न खोज्दा शब्द चिप्लिएको होला भनेर बुझेका छन् त कतिले हाँसी मजाकमा उडाएका छन्। अझै धेरैले त जनस्वास्थ्यमाथिको गैर जिम्मेवार तर्क भनिरहेका छन्।
शर्मिला गुरुङ। धुवाँ धुलो त्यस्तै छ, मास्क बिना हिँड्नु सक्दैन। प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा चाहिँ एकदम गलत हो।
म सलिना गुरुङ। तपाईँले देख्नु भएको छ म मास्क लगाएर नै हिँडिरहेको छु होइन। अब मास्क बिना यहाँ बाइकै चलाउन सकिरहेको छैन हामी है। धुलो त्यस्तै छ। हाम्रो देश one of the highest pollution भएको ठाउँ भनिन्छ। अब त्यही भएर उहाँको कुरा चाहिँ अलिकति हाँसउठ्दै लाग्यो मलाई चाहिँ।
उहाँ आफै एकचोटि खुल्ला रूपमा यहाँ हिँड्नुभयो भने अब पहिलाको भन्दा प्रदूषण बढेको छ कि घटेको छ भन्ने कुरो त अब त्यो उहाँले महसुस गर्नुहुन्छ।
हरि थापा। भैया हावादारीको अब उहाँले त्यो त आफै चाहिँ निरीक्षण गर्नु पर्यो, आफै त्यो कालो सिसा भए गाडीभित्र होइन, आफै यहाँ मोटरसाइकल रिक्सा छोडेर हिँडेर चाहिँ निरीक्षण गर्नु पर्यो। भित्र कालो सिसा भए गाडीभित्र बसेर जे बोल्दै पनि पाइन्छ।
हावाको गुणस्तर सूचक मापक AQI ले केही महिना अघि गरेको अध्ययनमा PM 2.5 भनिने हावाको कण राजधानीमा 200 भन्दा माथि पुगेको तथ्याङ्क सार्वजनिक गरेको थियो, जसले राजधानीको हावा असाध्यै अस्वस्थ भएको र यो सहरमा हिँडडुल गर्ने मान्छेलाई गम्भीर खालको स्वास्थ्य समस्या देखिन सक्ने संकेत गर्दछ। चिकित्सकहरूले पनि राजधानीमा मर्निङ वाकमा समेत ननिस्कन सल्लाह दिने गरेका छन्। छातीरोग विशेषज्ञ डाक्टर नवराज शर्मा।
काठमाडौँमा चाहिँ पानी पछि परेर वर्षादौर भएर चाहिँ भयो भने अर्को कुरा होइन। अदरवाइज बिहानको टाइममा चाहिँ मर्निङ वाक गर्नु चाहिँ फाइदाजनक भने हानिकारक छ। के भने हामीहरूको यहाँ चाहिँ पोल्युसनको ऊ चाहिँ रातभरिको चाहिँ थिग्रेर आएर चाहिँ वायुमण्डलको एउटा लेयर मानिसको चाहिँ श्वास प्रश्वास हुने हाम्रो हाइटभन्दा अलिकति सम्म माथिमा पुरा थिग्रेर बसिरहेको हुन्छ।
तर शुक्रबार फेरि प्रधानमन्त्री ओलीले आफू र आफ्नो सरकारको विरोध गर्नकै निमित्त विरोधीहरूले मास्क लगाएर हिँड्न थालेको बताउनुभयो।
मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन, मास्क नलगाएर पनि हिँड्न सक्ने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्।
पक्कै पनि एकैछिन सडकमा उभिँदा होस् या यात्रा गर्दा धुलाम्य हुनुपर्ने पीडा नागरिकले भोगिरहँदा प्रधानमन्त्रीको यस्तो भनाई एकपछि अर्को गर्दै सार्वजनिक हुनु दुखद कुरा हो। त्यसैले पनि साँच्चै मास्क नलगाई हिँड्न सकिने राजधानी निर्माणमा आजैदेखि लाग्ने हो कि प्रधानमन्त्रीज्यू? रेडियो अन्नपूर्ण नेपालको लागि शिव सुनार, काठमाडौँ।